ॐ श्री परमात्मने नमः। ॐ पुराण पुरुषोत्तमाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परम मंगलमय परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक भगवान श्रीहरिको चरण कमलमा कोटि कोटि नमन गर्दै सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट देश विदेशमा रहेर हामीलाई सुन्नुहुने, हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट न्यानो अभिवादन। जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, यो चोटि मैले हजुरहरूको बीचमा माघ मास माहात्म्यको दिव्य कथालाई लिएर उपस्थित भइसकेको छु। भनिन्छ माघको महिनामा स्नान दान जप होम गर्नाले पुण्य पवित्र प्राप्त हुन्छ। आजको दिनबाट भगवान श्री सूर्य नारायण उत्तरी गोलार्धमा प्रवेश गर्दै हुनुहुन्छ, यानि कि उत्तरायण सुरु हुँदैछ आजको दिनबाट। र माघ महिनाभरि स्नान गर्दा, जप गर्दा, पूजा गर्दा, पाठ गर्दा अनन्त कोटि फल प्राप्त हुने विश्वास रहेको छ। सकिन्छ भने माघ मासे महादेवी यो दद्यात् घृतकम्बलं सभुक्त्वा सकलान भोगान अन्ते मोक्षं च विन्दति। माघ महिनाभर स्नान गर्दा अर्धोदित भनेको आधा सूर्य उदयको समयमा स्नान गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल अरू कुनै कर्मले पनि प्राप्त हुन सक्दैन। त्यसका साथसाथै तीर्थहरूमा गएर भगवान श्री सूर्यमा जति पनि तीर्थहरू छन् ती तीर्थहरू गएर भगवान सूर्य नारायणमा बसेका हुन्छन्। अनि तीर्थहरूले गर्जना गर्छन्, अरे हे मनुष्य हो, हे चराचर जगतका प्राणी हो, आओ तिमीहरूलाई म पुण्य प्राप्त गराउनेछु अनि तिमीहरूका सम्पूर्ण कष्ट दुःख पीडालाई नाश गराउनेछु भनेर आज तीर्थहरू गर्जना गर्छन्। त्यसैले गर्दा यो माघको महिना अत्यन्त पुण्य फलदायी रहेको छ। जति सक्दो प्रातःकाल समयमा, बिहानको समयमा भगवान गोविन्दलाई, भगवान अच्युतलाई सम्झेर स्नान गर्नु अनि जप ध्यान गर्दै उनी भगवानको श्री चरणमा यो आफ्नो मनलाई लगाएर जति सकिन्छ जप पूजा पाठ गर्यो भने त्यो धेरै नै पुण्य फल प्राप्त हुन्छ। त्यसै कारणले गर्दा दर्शक महानुभावहरू, आजबाट मैले पनि हजुरहरूलाई दिव्य एउटा माघ मास महात्म्यको कथा श्रवण गराउँ भन्ने इच्छा जागृत भएर आयो अनि आजकै दिनबाट यो शुभारम्भ गर्दैछु। हजुरलाई के कस्तो लाग्छ अवश्य पनि जानकारी गराउनुहोला। अब धेरै ढिला नगराइकन आउनुहोस्, दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। माघ महात्म्य दिव्य कथा। सूत सूत महाभाग त्वया लोकहितैषिणा कथितं कार्तिकाख्यानं भुक्तिमुक्ति प्रदायकम्। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूले भेला भएर धर्मको चर्चा गरिरहनु भएको थियो। हुन त जहाँ जहाँ ऋषिमुनिहरूको भेला हुन्छ, सत्सङ्ग हुन्छ, त्यहाँ सदैव धर्म, आचरण, व्यवहारका कुराहरू चर्चा परिचर्चा हुन्छन्। त्यसरी नै नैमिषारण्यको क्षेत्रमा जब शौनकादिक 88,000 ऋषिहरू भेला भएर धर्मको चर्चा गरिराख्नु भएको थियो, वेदव्यासजीका शिष्य सुतजी महाराज त्यो ठाउँमा आइपुग्नुभयो। सबैले उठे, प्रणाम गरे, स्वागतपूर्वक सभाको बीचमा बसाए अनि चर्चित धर्मकै विषयमा थियो। अब एउटा व्यक्ति आँखा नदेख्ने छ, त्यो आँखा नदेख्ने व्यक्तिले कसैले उसलाई म तेरो आँखाको उपचार गरिदिन्छु बाबु आइज भनेर बोलायो भने ऊ कति खुसी हुन्छ, आँखा पाउँछ उसले। हो त्यस्तै धर्मको चर्चा परिचर्चा भइरहेको थियो। वेद व्यासजीका शिष्य सुतजी महाराज टुप्लुक्क त्यहाँ पुग्नुभयो अनि शौनकादिक 88,000 ऋषिहरूले प्रश्न गरे, हे प्रभु, हजुरहरूले हामीलाई जहिले पनि भुक्ति मुक्ति दुईटै प्राप्त गराइदिनु भयो। यो लोक र परलोकबाट छुटकारा दिने कार्तिक महिनाको आख्यान हजुरले बेली विस्तार गरेर सुनाउनु भएको छ। सुतजी महाराज, अधुना माघ माहात्म्यं वदनो लोमहर्षण श्रुतेन एन लोकानाम संशय क्षीयते महान। अब हामी माघ मास महात्म्यको महिमालाई सुन्न चाहन्छौँ, जसलाई सुन्नाले धर्म प्राप्त हुन्छ, मनुष्यहरूको ठूलो सन्देह मेटिन्छ। हे महाशय, यो लोकमा माघ महिनाको जुन व्रत छ त्यो व्रत कसले सुरु गर्यो? इतिहास सहित हामीलाई सुनाइदिनुहोस् न, हामी सुन्न चाहन्छौँ। भन्दाखेरि आज सुतजी महाराज भन्नुहुन्छ, हे शौनक, साधु साधु मुनि श्रेष्ठ योऽयं कृष्ण परायण यत् पृच्छत मुदा युक्ता भक्त्या कृष्ण कथा मुहुः। भगवान श्री कृष्णको भक्तिमा तल्लीन हुनुहुन्छ हजुरहरू। आज हजुरहरूको प्रश्नले मलाई धेरै नै आनन्द भएको छ। भक्तिपूर्वक बारम्बार भगवान श्री कृष्णको कथा जो सोध्नुहुन्छ नि, त्यसैले गर्दा तपाईहरू धन्य हुनुहुन्छ। माघको महिमा सुन्ने पुरुषहरूका सम्पूर्ण पाप नाश भएर जान्छ। माघको अरुणोदयमा जसले स्नान गर्छ उसले पुण्य बढाउँछ। माघको महिनामा अब पूजा गर्दा, व्रत गर्दा, स्नान गर्दा जुन फल प्राप्त हुन्छ त्यो म अब तपाईहरूलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस्। हे ब्राह्मण हो, एक दिनको कुरा हो, जनहरूलाई कल्याण गर्ने भगवान भोलेनाथ ध्यानमग्न हुनुहुन्थ्यो। त्यही समयमा माता पार्वती आउनुभयो, उहाँको चरण कमलमा छोएर अत्यन्त विनयपूर्वक बिन्ती गर्दै भन्नुहुन्छ, भोलेनाथ, हजुरले त सम्पूर्ण चराचर जगतलाई अभय दिनुहुन्छ। हे महादेव, हे नाथ, हजुर मबाट प्रसन्न हुनुहोस्। म यतिखेर जो कुरा सोध्दछु त्यो कुरा मलाई बताउनुहोस् न प्रभु। हे ईश्वर, पहिले मैले तपाईँबाट नाना प्रकारका धर्महरू सुनिसकेको छु। अब यतिखेर भने म माघको स्नान दानबाट प्राप्त हुने माघको महिमा जुन छ हो त्यो सुन्न चाहन्छु, त्यो बताइदिनुहोस्। त्यसलाई पहिले कसले गरेको थियो, पहिलो कुरो। दोस्रो कुरो, त्यसको विधि के हो भोलेनाथ, अनि माघ महिनाको देवताको, त्यो सबै कुरो विस्तारपूर्वक भनिदिनुहोस् न, किनकि तपाईँ त भक्तवत्सल हुनुहुन्छ। भनिन्छ नि भक्तलाई प्यारो गर्ने, तपाईँका भक्तलाई तपाईँले कहिले पनि नराम्रो वचन बोलिदिनुहुन्न। माता पार्वतीको यो कुरा सुनेर भगवान भोलेनाथ अत्यन्त प्रसन्न हुनुभयो अनि भन्नुभयो, हे देवी, यज्ञान्तको अवभृत स्नान गरेका ऋषिहरूले मङ्गलगान गरिएर सारा नगरवासीहरूले पूजा गरिएका आफ्नो सहरबाट बाहिर निस्किएका राजाहरूमा श्रेष्ठ शिकार खेल्न रसिक राजा दिलीपको दिव्य कथा म तिमीलाई सुनाउँछु, अब सुन। दिलीपो भूभृतां श्रेष्ठो मृगया रसिको नृप कौतूहल समाविष्ट आखेटव्यूह संवृत। देवी, ती राजाले जुत्ता लगाए, नीलो फेटा बाँधे, कवच लगाए, छालाको पन्जा हातमा लगाए अनि धनुष बाण लिएर निस्के। ससाना तरवार कम्मरमा घुसारेका छन्, धनुष बाण हातमा लिएका छन्। त्यस्तै प्रकारले अगाडि र पछाडि सेनाहरूले सहित भएर गान्धार देशका अत्यन्त राम्रा राम्रा ठूला ठूला वन जंगललाई पार गर्दै ती राजा शिकार खेल्न हिँडे। देवी, ठूला ठूला नदीहरू थिए, तिनीहरूले तर्दै गए।
सिंह जस्ता पराक्रमी आज राजा दिलीप एउटा झाडीहरूमा मृगलाई खोज्दै सेनाहरूका साथ प्रेमपूर्वक शिकार खेल्दै अगाडि बढे। अनि सेनाहरूको बेला बेलामा आवाज सुन्थे उनले, मार मार, यो मृग राजालाई मनपर्छ, दिलीपलाई मनपर्छ, हाम्रो महाराजलाई मनपर्छ। यस्ता अनेक प्रकारका कुराहरू उनले कानमा गुन्जिरहेको सुन्दा मन अत्यन्तै खुसी हुन्थ्यो। ऊ पनि उफ्री उफ्री हान्न थाल्थ्यो। फेरि यताउति जान्थे, कहीँ जङ्गलको दमारमा देख्थे, कतै रुखमा उड्ने डरले ती मयूरका झुन्डको आकुलतालाई देख्थे, कतै डराएका हरिणीहरू आफआफ्ना बच्चाका साथ चारैतिर दौडिरहेको देख्थे, कतै स्यालले कराइएको त्यो कुर्लिएको डरलाग्दो स्वर सुन्थे भने कतै गैँडाका फूलहरूले हात्तीहरूको शोभा धारण गरेको देख्थे। मनमा आनन्द लाग्थ्यो। राजा कतै टोड्कामा बसेका लाटकोसेराको स्वर सुनेर ऊ आफै मनमुग्ध हुन्थे। कतै कतै सिंहका पन्जाका छाप लागेको ठाउँ देख्थे, कतै सिंहले नङ्ग्राएको चिथोरेको मृगका रातो रगतले रङ्गिएको भूमि देख्थे अनि उनलाई अचम्मित लाग्थ्यो, कसले मारेछ नि भनेर। कतै ठूला ठूला वन भैँसीहरू देख्थे अनि घरका आँगनमा भूमिको आभास दिन्थ्यो। त्यसले विशाल कमलको फूल, त्यसले मन अत्यन्तै खुसी बनाउँथ्यो। त्यो कमलको फूलमा पनि फेरि भ्रमराहरूलाई नाचिरहेको देख्दा साँच्चै नै आज मरकत मणिले त्यो कमलको पत्रलाई ढाकेको छ कि जस्तो देखिन्थ्यो। राजालाई खुसी लाग्यो। स्वतन्त्रतापूर्वक माछाहरू उफ्रिरहेका थिए। जसरी सज्जनको चित्त जस्तै स्वच्छ हुन्छ जल, त्यस्तो जलमा माछाहरूलाई छर्लङ्ग देख्दा उनको मन पनि आनन्द भयो। देवी, खल भनेको दुष्ट, दुष्टहरूको मन चाहिँ भित्र क्रूर गोहीहरू भएको, कतै कृपणको घर झैँ शिवालीले पसी नसक्नुको जङ्गल, रात दिन थरी थरीका चराहरूको कलरव, यस्तै उस्तै गरेर उनले जङ्गलमा दिन बिताइरहे। मानौ शरणमा आएका दुखीको दुःख नाश गर्ने दाता झैँ छन्। अनि आफ्नो जलले आफ्ना पितृहरूलाई झैँ हिंस्रक जन्तुहरूलाई तृप्त पार्ने, दिनमा हुने सारा सन्ताप भनेको कष्ट, कष्टरूपी गर्मीलाई चन्द्रमाले झैँ हरण गर्ने एउटा ठूलो तलाउ भनेको पोखरीलाई देखे राजाले। ती सबै वन जङ्गललाई पार गर्दै जाँदाखेरि त्यो पोखरीमा पुगेछन्। काकाकुलले मेघलाई देख्दा झैँ त्यो तलाउमा देखेर राजाको सारा श्रम शान्त भयो। ऊ गलेर आएका थिए, थकित भएका थिए देवी, तर पनि उनको मनमा त्यो थकित भएको भाव आएन। त्यस तलाउमा यथेच्छ जल पिए उनले। अनि आफ्नो मध्याह्नमा जुन कर्म गरिन्छ, नित्य कर्म, नैमित्तिक कर्महरू जुन थिए, राजाले त्यो परिपूर्ण गरे। शिकारमा मरेका जन्तुहरू आफ्ना जो सैनिकहरू थिए ती सैनिकहरूलाई दिए। अनि राजा त्यस तलाउको तीरमा राम्रा राम्रा कथा सुन्दै, कथा भन्दै वरिपरि सैनिकहरूलाई राखेर ऊ त्यो जङ्गलको आनन्द लिइरहेका थिए। त्यसपछि राजा धनुमा तादो चढाएर रातमा रुखमा बसे। कतै त्यो रातको समयमा अन्य जीवजन्तुहरू, अन्य ती जङ्गलका मानिसहरूले आक्रमण गर्छन् कि भन्ने राजाको मनमा कता कता डर पलाएको थियो। देवी, अरू ब्याधाहरूले तम तयार रहेर दिशाहरूको बाटो रोकिरहेका थिए। यसरी वनमा पासा फैलाएर वीरहरू बसेपछि आधा रातमा तट तटमा भनेको ठाउँ ठाउँमा बँदेलहरूको झुन्ड निस्किने गर्थ्यो त्यो जङ्गलमा। कमलको कन्द खाइसकेपछि त्यो झुन्ड ती ब्याधाको हुलमा फस्न गयो। अनि ती बँदेलहरू कति राजाले घाइते गराए, ब्याधाहरूद्वारा कति मारिए पनि। एकैछिनमा ती बँदेलहरू बाण बेदिएर पृथ्वी तलमा भकाभक लड्न थाले। ती लडेका बँदेलहरूलाई देखेर घमण्डले चुर भएका ब्याधाहरूले कोकोहोल मचाउन थाले। धावन्तः प्रमुदायुक्ता मिलिता यत्र भूपति तानादाय भटैर्भूयो निसृत सरसी तटा। खुसीले दौडिँदै ती ब्याधाहरू राजा भए ठाउँमा पुगेछन्। महाराज, महाराज, हामीले आज शिकार गर्यौँ, बँदेल मारेका छौँ, हेर्नुहोस् त।
यी मारिएका बँदेलहरूलाई लिएर हामी हजुरको शरणमा आएका छौँ। त्यसपछि आफ्नो पुरमा फर्कने विचार गरे राजाले। जब ती राजाले बँदेलहरू सैनिकहरूले बोकेको देखे अनि उनलाई अब त धेरै दिन भइसक्यो यो जंगलमा हिँड्दै डुल्दै बस्दै खेल्दै खाँदै आएको, यहाँ छोडेर अब मैले आफ्नो पुरमा जानुपर्छ भनेर सम्पूर्ण सैनिकहरूलाई साथमा लिएर देवी ती राजा आफ्नो पुरतर्फ लागे। जाँदै थिए। बाटामा एकजना तपस्वीलाई देखेछन् जो ब्राह्मण वृद्ध हारित वैखानस नियममा स्थित शङ्ख चक्रले सुशोभित थिए। उग्र भनेको कठिन नियमहरूले कसैले पालन गर्न नसक्ने ती नियमहरूलाई पालन गर्थे। शरीर उनको दुब्लो थियो, हड्डी मात्र बाँकी रहेको, ठुला संयमी, रुखो सुखो छाला देखिने, मृगचर्म लिएका, कमलो बोक्रा लगाएका, नङ रौँ जटा धारण गरेका, सधैँभरि भगवानको नाम जप गर्ने त्यस्ता वनाश्रमीलाई देखेर हतपत हडबडपूर्वक उनलाई बाटो दिए। शिरले प्रणाम दण्डवत गरे अनि राजा हात जोडेर ती मुनिको श्री चरणमा बसे। अथ चैनमलंकारैर् द्विजो निश्चित्य भूमिपम् उवाच श्रेयसे हेतो परोपकृतिवाञ्छया। त्यसपछि ती ब्राह्मणले उसका अलंकार वेशभूषालाई उसलाई राजा नै रहेछन् कि भन्ने ठानेर परोपकारको इच्छा मनमा जागृत भयो अनि उसको कल्याणका निमित्त भन्नुभयो, हे राजन, अत्यन्त पुण्य दिने कल्याणकारी शुभ महिनामा पो आउनुभएछ त तपाईँ। हर कोही व्यक्ति यो महिनामा आउँदैनन् नि। जसलाई ईश्वरले जुराउनुहुन्छ, जसलाई भगवानले जुराउनुहुन्छ, त्यो व्यक्ति मात्रै यो तलाउमा आएर यो शुभ महिनामा स्नान गर्छ। अब यति बेर भइसक्यो हेर राजन, तिमीले यति बेरसम्म यहाँ बस्यौ, यत्रा दिनसम्म तिमी यहाँ बस्यौ, अब बिहानको स्नान गर्न छोडेर तिमी कहाँ जान्छौ? तिमीलाई थाहा छ स्नान गर्नुको महत्त्व कति छ? प्रातः स्नान गर्दाखेरि तिम्रा सम्पूर्ण पाप ताप नाश भएर जान्छन् राजन। प्रातः स्नानं करोम्यद्य माघे पाप विनाशनम मकरस्थे रवौ माघे गोविन्दाच्युत माधव स्नानेन नेमे देव यथोक्त फलदो भव। हे अच्युत, हे गोविन्द, हे माधव, हे सूर्यनारायण, आज हजुर मकर राशिमा प्रवेश गर्नुभएको छ। माघको महिना, आज पापनाशक प्रातः स्नान गर्दछु। हे भगवान, यस स्नानद्वारा बताएका बमोजिम फल मलाई दिनुहोस् भनेर राजन तिमीले पनि प्रातः स्नान गर, भगवान गोविन्दको पूजा गर। किनकि सूर्य मकर राशिमा प्रवेश हुँदाखेरि जुन व्यक्तिले स्नान गर्छ यो प्रातःको समयमा अर्धोदित आदि सूर्य उदयको बेला स्नान जसले गर्दछ त्यसका सम्पूर्ण पाप ताप दुःख कष्ट सम्पूर्ण नाश भएर जान्छ। त्यसले गर्दा आज तिमी नजाऊ, अब भोलि बिहान स्नान गरेर जानु भनेर ऋषिले बताउनु। दर्शक महानुभावहरू, राजाले के गर्लान् त? ऋषिको कुरा मान्छन् या ऊ स्नान नगरिकन जान्छन्? त्यस विषयमा भने हामी अब भोलिको दिव्य अध्याय दोस्रो अध्यायमा त्यो कथालाई श्रवण गर्छौँ। श्री पद्मपुराणे माघ मास माहात्म्ये दिलीप मृगया गमनो नाम प्रथमोऽध्यायः। ओम हरये नमः। पहिलो अध्यायमा राजा दिलीप शिकार खेल्नको लागि जंगलमा गए। शिकार खेले, उनले आनन्दपूर्वक एउटा तलाउ पोखरीमा स्नान गरेर अब घर जान लाग्दाखेरि बीच बाटोमा एकजना तपस्वीलाई देखेपछि तपस्वीले, राजन, यो शुभ महिना माघको महिना छ, यो महिनामा स्नान गर्न छोडेर तिमी कहाँ घरतिर फर्केका? व्यक्तिहरू तीर्थ स्नान गर्न भनेर आउँछन् माघको महिनामा, तिमी तीर्थबाट घर जाँदैछौ भनेर राजालाई भनेपछि ती राजा अब के गर्छन्? घर जान्छन् या त्यही ठाउँमा बसेर स्नान गर्छन्? दर्शक महानुभावहरू, त्यो दिव्य कथा हामी दोस्रो अध्यायमा श्रवण गर्छौँ। आजलाई यिनै कथाको साथसाथै आजको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। भोलि ठिक आफ्नो समयमा दोस्रो अध्यायको कथालाई लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि हजुरहरू समक्ष बिदा हुन्छु। हस्त, जय श्री राधे, जय श्री कृष्ण।